Rider Boy Bidur.
Hello साथीहरू, नमस्ते अनि स्वागत छ। Welcome back to my new video. It's me RBB rider boy Bidur. आराम छु अनि यहाँहरू सबैजनाको आरामताको कामना गर्दछु। अहिले चाहिँ आरामै छु, अहिले ठिक भएको छु होइन। केही समय एकदम स्वास्थ्य प्रतिकूल भयो होइन, अवस्था अलिकति त्यस्तै भयो र धेरै पछि मेरो च्यानलमा तपाईँहरूलाई स्वागत छ। र आज विशेष तपाईँहरूलाई मेरो तर्फबाट एउटा नयाँ खुसीको खबर छ मेरो लागि। यो खुसीको खबर तपाईँहरूसँग सेयर नगरी बस्न सकिनँ र धेरै भयो भिडियो नहालेको, विविध स्वास्थ्यका कारण अनि अरू धेरै कारणहरू, व्यक्तिगत जिम्मेवारी होइन, अध्ययनको कारणले गर्दाखेरि भिडियोहरू ट्राभलहरू गर्न पाइरहेको छैन होइन। तर पनि आज एउटा महत्त्वपूर्ण विषय, एउटा खुसीको खबर तपाईँहरूलाई दिनै छ, त्यो म भिडियोमा बताइहाल्नेछु। तर त्योभन्दा नि अगाडि धेरैको जिज्ञासा हुन्छ, तपाईँ कसरी भिडियो बनाउनुहुन्छ, के के गर्नुहुन्छ होइन, क्वालिटी, क्यामेरा, माइक के के प्रयोग गर्नुहुन्छ भन्ने कुरा गर्नुहुन्थ्यो होइन। त्यो विषयमा आज तपाईँहरूलाई डिटेलली म कसरी भिडियो बनाउँछु, एक जिरो सब्सक्राइबदेखि होइन यो 16-17 हजारसम्मको यात्रा होइन, यति सम्पूर्ण शुभचिन्तकहरू होइन, मलाई माया गर्नुहुने मान्छेहरूको माया आशीर्वाद बटुल्नका लागि मैले के के गरेँ र अहिले मैले करेन्टली के के प्रयोग गरिरहेको छु भन्ने कुरा यो भिडियोमा तपाईँहरूलाई देखाउनेछु। र जो पनि नयाँ युट्युबमा अथवा फेसबुकमा कन्टेन्ट क्रिएट गर्छु, भ्लग गर्छु भनेर सोच्नु भएको छ, स्पेसली मोटो भ्लग, ट्राभल मोटो भ्लग गर्नुहुनेका लागि यो भिडियो एकदमै विशेष रोमाञ्चक बन्नेछ र इन्फर्मेसन हुनेछ। त्यस्तै गरी मेरो बारेमा मैले कसरी भिडियो बनाउँछु, कसरी एडिट गर्छु, कुन कुन क्यामेरा युज गर्छु भन्ने कुराहरू बुझ्न खोज्नुहुने धेरै हुनुहुन्छ, उहाँहरूको लागि पनि यो भिडियो एकदमै रमाइलो हुनेवाला छ। अगाडि बढौँ। यो भिडियोलाई मैले दुई खण्डमा बाँडेको छु। एउटा खण्ड म कसरी के के सामानहरू युज गर्छु भनेर, कसरी भिडियो सुट गर्छु भन्ने कुरा हुन्छ र अर्को एडिटिङ खण्ड म कसरी एडिट गरेर एक्सपोर्ट गरेर होइन कसरी भिडियो पब्लिस गर्छु भन्ने कुरा, सम्पूर्ण कुराहरू होइन थोरै थोरै इन्फर्मेसन त्यसमा राखेर यो भिडियोलाई अगाडि बढाउनेछु। ओके, अलराइट साथीहरू, अब म मोबाइलमा सिफ्ट भइसकेको छु, मोबाइलबाट रेकर्ड गरिरहेको छु। आइफोन हो यो, आइफोन 13 सेकेन्ड ह्यान्ड नै किनेको मैले थोरै पैसाको होइन। अनि यो चाहिँ कहिले कहिले एकदम महत्त्वपूर्ण हुन्छ। अभियसली म फोटो लभर हो, फोटो एकदम राम्रो खिच्न मनपर्छ मलाई होइन, र मेरा फोटोहरू इन्स्टाग्राममा तपाईँहरूले चेकआउट गर्न सक्नुहुन्छ। त्यो सँगसँगै मेरो प्राइमरी क्यामेराको रूपमा म गोप्रो हिरो 13 ब्ल्याक युज गर्छु। यसको अहिले मार्केटमा प्राइस भनेको 55,000, 54-55 हजारमा आउँछ होइन, सिल प्याक। अनि हिरो 13 चाहिँ गोप्रोको लेटेस्ट हो। यो बाहेक अरू जुनसुकै क्यामेरा, एक्सन क्यामेराहरू युज गर्न सक्नुहुन्छ। ओजमो एक्सन 5, 6 त्यो पनि मार्केटमा एकदम चर्चित छ। त्यसपछि Insta360 S Pro, S Pro 2 आइसक्यो, त्यो पनि मलाई पर्सनली मैले एस प्रो युज गरेको बवाल लाग्छ त्यसको नि क्वालिटी। तर पर्सनली मलाई जुन यो माउन्टिङ सिस्टमहरूदेखि लिएर माइक एडेप्टरदेखि लिएर माइकहरू अनि यो केसहरू यस्तो यस्तो चिजहरू जुन गोप्रोको सहजै पाइन्छ होइन, यसको भेरिएसन धेरै छ होइन, मार्केट राम्रो छ होइन, पहिलेदेखिको भयो, त्यो भएर म गोप्रो युज गर्छु। त्यो बाहेक गोप्रोको कलर डेप्थ जुन भिडियोको कलर क्वालिटी छ त्यो चाहिँ मलाई पर्सनली एकदमै मनपर्छ, त्यो भएर म गोप्रो हिरो 13 युज गर्छु होइन। यसमा मेमोरी कार्ड सबैभन्दा महत्त्वपूर्ण मेमोरी कार्ड हुन्छ। मैले स्यान्डिस्क एक्सट्रिम 512 जिबी अनि 256 जिबी र स्यान्डिस्क एक्सट्रिम 128 जिबी यो पनि प्रयोग गरिरहेको छु। यस्ता मेमोरी कार्डहरू 3-4वटा छ मसँग। अहिले मेमोरी कार्डको मूल्य एकदमै हाई छ होइन, तपाईँहरू एकचोटि लगानी गर्नु होला, high speed branded memory card, original memory card किन्नु होला होइन। सस्तो यही स्यान्डिस्ककै यो सस्तोवाला पनि आउँछ क्या, तर त्यसले 4K खिच्दैन, 4K 60 FPS खिच्दैन होइन। त्यो चाहिँ अलिक बुझेर वान टाइम इन्भेस्ट गर्नु होला, तर बुझेर तपाईँको लागि के आवश्यक हो र के बेस्ट हो भन्ने कुराहरू विचार गरेर मात्र किन्नु होला होइन। एकैचोटि सबै सामानहरू जम्मा गर्छु, म लगानी गर्छु र म भ्लग सुरु गर्छु भनेर कहिले पनि नगर्नु होला। बेसिकबाट सुरु गर्नु होला अनि एउटा एउटा आफूलाई आवश्यक, एकदम आवश्यक होइन, अनि पैसा जम्मा गर्यो अलि आवश्यक होइन, त्यस्ता कुराहरू जोइन गर्नु होला। मसँग त्यस्तो धेरै सामानहरू छैन होइन, थोरै सामानहरू छ। एउटा प्राइमरी क्यामेरा हिरो 13 म प्रयोग गर्छु होइन। यो सँगसँगै यसमा म युलान्जी केस प्रयोग गर्छु होइन। यो युलान्जी केसलाई यहाँ यसरी राख्न मिल्छ होइन।
किन भन्दा यो युलान्जी केस चाहिँ यसको सुरक्षाका लागि पनि भयो र जुन मैले माइक एडेप्टर युज गर्छु त्यसका लागि यो एकदमै सही लाग्छ मलाई होइन। अलिकति ठुलो त देखिन्छ होइन। अनि यो माइक एडेप्टर यो छ, यो पनि एकदम महँगो हुन्छ है, 9-10 हजारै पर्छ होइन यो माइक एडेप्टर। र यो माइक टिआरएस माइक मेरो हेलमेटमा छ होइन, हेलमेट पनि सेट गरेको छु। तर यो आरबिबी मेड माइक हो, हामी आफै बनाउने माइक हो, जुनले भोइस क्वालिटी चाहिँ एकदम राम्रो लाग्छ हामीलाई, बेस्ट लाग्छ, त्यही भएर हो कस्टमाइज गरेर बनाएको हो। यो केस युज गरेर यसरी मैले यो क्यामेरा चाहिँ यो गोप्रो के अरे यो गोप्रो चाहिँ मैले यो हेलमेटको अगाडि यसरी माउन्ट गर्छु होइन। अनि यो चाहिँ धेरैलाई जिज्ञासा पनि हुन्छ कहाँबाट कसरी खिच्नुहुन्छ भनेर होइन। यसरी एट्याच गर्छु होइन। माइक मेरो एउटा माइक यहीँ छ, अनि मैले यो माइक यहाँ हाल्छु होइन। अनि यो माइकको रिसिभर चाहिँ यहाँभित्र छ। अनि मजाले यसरी तपाईँहरूलाई बोल्दै यो भ्यू चाहिँ तपाईँहरूले मेरो भिडियोमा म्याक्सिमम् देख्ने भ्यू चाहिँ यो हो। त्यो सँगसँगै मसँग गोप्रोको एउटा ट्राइपड छ, गोप्रो ट्राइपड। यो चाहिँ यति लामो हुन्छ, खासै लामो छैन। यो ट्राइपड प्लस स्टिक चाहिँ एकदम बेस्ट लाग्छ मलाई होइन। अनि यो चाहिँ भाग्यवश मलाई गोप्रोकै होइन, महँगो पर्छ, तर यो यसको ड्युरेबिलिटी धेरै हुन्छ, भनेको ब्रान्डेड चिज भनेको ब्रान्डेडै हुन्छ कि, इजी छ होइन। अनि मिनी ट्राइपडहरू पनि पाउँछ होइन, सस्तो अप्सनहरू पनि हामीसँग यसको लागि जति पनि छ। त्यो सँगसँगै सबैभन्दा समस्या हुने ब्याट्रीको हो। मसँग टेलिसिनको charging power bank plus charging hub छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ दुईवटा ब्याट्री मैले होइन, एउटा ब्याट्री फुल चार्ज भएको छ, एउटा ब्याट्री चार्ज भइरहेछ। यो गोप्रोको दुईवटा ब्याट्री होइन। अनि यस्तो गोप्रोका ब्याट्रीहरू मसँग 5-6 वटा छ। मैले धेरै खिच्ने भएको भएर मलाई धेरै ब्याट्री चाहिन्छ। एक्सन क्यामेरामा सबभन्दा समस्या हुने भनेको ब्याट्रीको हो। त्यो चाहिँ एकदम मनपर्छ मलाई पर्सनली, मेरो फेभरेट टुल हो यो। 10,000 एमएचको छ, यसले 5वटा ब्याट्री गोप्रोको ब्याट्री चार्ज गर्छ होइन एक फुल चार्जमा। अनि त्यसपछि यो फुल चार्ज भएर बसिरहन्छ, अनि झिकेर युज गर्न सकिन्छ। मैले यहाँ गोप्रोको राम्रो स्टिकर टालेको छु होइन, यो भइहाल्यो। अनि अर्को फोन छ मेरो, स्यामसङको फोन हो। यो चाहिँ म्यापहरू हेर्न, त्यसपछि कहीँको बारेमा खोज्न पऱ्यो भने होइन, जुन इन्फर्मेसन तपाईँहरूलाई मैले बताउँछु होइन, धेरै कुराहरू त मैले पढेर होइन मसँग दिमागमा भएका कुराहरू एक्सप्रेस गर्छु होइन, तर केही नयाँ खोज्नुपर्ने कुराहरू भयो भने त्यसरी खोज्छु मैले। र त्यो सँगसँगै पावर ब्याङ्क छ मसँग। अनि यो टाइप सी, यो चाहिँ बजाज चेतकले मलाई गिफ्ट दिएको पावर ब्याङ्क हो। अनि यो एकदम बेस्ट लाग्छ, आइफोन यहाँबाट चार्ज हुन्छ र कहिले कहिले इमर्जेन्सी युजको बेलामा एकदम काम लाग्छ। जस्तो अब यो माउन्टहरू छ होइन, यस्तो एङ्गलहरू मिलाउनका लागि एक्सटेन्सनहरू होइन, यो पनि हामीलाई एकदम आवश्यक पर्छ। यस्ता चिजहरूका लागि आरबिबी स्टोर नेपाल, मेरो आफ्नै स्टोरमा उपलब्ध छ यी सामानहरू होइन। तपाईँहरूले म्यासेज गरेर अर्डर गर्न सक्नुहुन्छ। On Nepal cash on delivery उपलब्ध छ। त्यो सँगसँगै मैले भिडियोको सुरुमै भनेको खुसीको खबर, यो त भयो मैले क्यामेरा मेन क्यामेराबाट खिच्ने। अर्को मेरो भिडियोमा इन्क्लुड हुने भनेको एरियल भ्यू हो, ड्रोन सट। ड्रोन सटका लागि योभन्दा अगाडि मैले मिनी 4 प्रो युज गरिरहेको थिएँ। त्यसपछि मेरो मिनी 4 प्रो चाहिँ क्र्यास भयो तिनधारे झर्नामा, अनि क्र्यास भएर भेट्दै भेटिएन, त्यो भिरमा खसेर जानै पाइएन होइन। त्यसमा चाहिँ मलाई ठुलो क्षति भयो होइन। त्यसपछि धेरै सङ्घर्ष गरेर पैसा जम्मा गर्दा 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 होइन, अहिले फाइनल्ली मैले धेरै पैसा जम्मा गर्दा गर्दा फाइनल्ली मैले मिनी 5 प्रो, यो 36 मिनटवाला हो, 36 मिनटवाला, अलिकति पैसा कम पर्ने भएर 52 मिनटवाला पनि आउँछ होइन, तर मैले 36 मिनटवाला फ्लाइमोर कम्बो किनेको छु। भर्खरै मैले अनबक्सिङ गरेँ यसको हिजो मात्र होइन। यहाँ छ ड्रोन चाहिँ, ड्रोन भयो, अनि आरसी रिमोट भयो यो। अनि त्यसपछि गएर यो ब्याट्री, तिनवटा ब्याट्री छ होइन। अनि त्यसपछि यसमा एनडी फिल्टर पनि अहिले गोप्रोकै एनडी फिल्टर आउँछ होइन। अब चाहिँ बवालवाला ड्रोन सट चाहिँ आउनेछ। यसको रजिस्ट्रेसन गर्नेदेखि लिएर अरू कामहरू बाँकी नै छ होइन, त्यसलाई म गर्नेछु। यो मिनी 4 प्रो चाहिँ 5 प्रो चाहिँ अब म युज गर्नेवाला छु। यो मेरो खुसीको खबर, तपाईँहरूका लागि पनि खुसीको खबर होला। राम्रो ड्रोन सट आउँछ। मिनी 4 प्रो क्र्यास भएपछि मिनी 3 प्रो, मिनी 3 मैले साथीहरूसँग यताउति मागेर पनि धेरै चलाएँ होइन। अब चाहिँ मसँग आफ्नै पर्सनल ड्रोन हुन्छ। अनि एउटा एरियल पहिला फोटो खिच्न एकदम मन पर्थ्यो सानोमा, फोटो राम्रो राम्रो फोटोहरू सिनहरू खिच्न एकदम मन पर्थ्यो। त्यसपछि अलिकति ठुलो भएपछि भिडियोहरू खिच्न होइन, भ्यूहरू खिच्न, रोडहरू खिच्न मन पर्यो होइन। त्यसपछि जब ड्रोन एरियल फोटोग्राफी भयो, भिडियोग्राफी भयो होइन, एरियल सटहरू लिन थालेपछि ड्रोनमा एकदम लत बस्दो रहेछ होइन। अनि ड्रोन भएन भने घुम्न जान मन नलाग्ने त्यस्तो पनि हुँदो रहेछ होइन। अब चाहिँ जे होस् होप राम्रो तरिकाले अब घुम्नेछु, नयाँ नयाँ एपिसोडहरू तपाईँहरूलाई नेपाल सर होइन म देखाउने नै छु। यो कुरा भयो। यी सामानहरू, यति मात्र सामानहरू युज गरेर म भिडियो खिच्छु है। अब तपाईँहरूलाई सबभन्दा मनमा दिमागमा खड्किने होइन, म पनि मोटो भ्लग सुरु गर्दैछु अथवा सुरु गरिसकेँ होइन, म पनि सबै GoPro, mini 5 pro, drone नै होइन, त्यसपछि आइफोन नै होइन किनेर माइक एडेप्टर सट्टामा मिडिया मोड हुन्छ, मिडिया मोड, त्यस्ता कुराहरू सबै एकैचोटि किन्छु र भिडियो मोटो भ्लग सुरु गर्छु अथवा भ्लगिङ सुरु गर्छु भन्नुहुन्छ भने त्यो तपाईँहरूको ठुलो भ्रम हो। तपाईँहरू कसरी खिच्नुहुन्छ र तपाईँलाई के चाहिन्छ भन्ने कुरा तपाईँले काम गरेपछि मात्र थाहा हुन्छ यो होइन। बेसिक क्यामेरा त चाहियो होइन, एउटा क्यामेरा त तपाईँसँग हुनु पर्यो, तर त्यो बाहेक क्यामेरा सँगसँगै तपाईँलाई के के कुरा भयो भने सहज हुन्छ भन्ने कुरा चाहिँ तपाईँले एकदम सोचेर विचार गरेर मात्रै किन्नुपर्छ। यी सामानहरू महँगा छन्, धेरै लगानी लाग्छन् र बिग्रियो भने हाम्रो धेरै लगानी बिग्रिन्छ जान्छ होइन। जस्तो मिनी 4 क्र्यास हुँदा पनि मलाई लगभग 1 लाख जतिको लस त्यही भएको थियो होइन। अनि अलिकति दाइले बुवाले सपोर्ट गर्नुहुन्छ होइन, तर अब सबै मागेर गर्छु भनेर पनि हुँदैन होइन। युट्युबबाट पैसा आउँछ पनि भन्नुभयो होला होइन, युट्युबबाट आउने पैसा चिया खायो भने सिद्धिन्छ, म चिया लभर हो अनि
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
त्यही हो होइन। त्यो भएर तपाईँहरू चाहिँ आफूलाई के आवश्यक पर्छ त्यो सामानहरू मात्र किन्नु होला होइन, अनावश्यक धेरै सामानहरू एकैचोटि जोडेर सुरु गर्छु नभन्नु होला। अब म नेक्स्ट पार्टमा लैजान्छु तपाईँहरूलाई, म यो भिडियोलाई कसरी कपी गर्छु, कसरी प्रोसेस गर्छु र कसरी एडिट गर्छु र कसरी भिडियो अपलोड गर्छु युट्युबमा भन्ने कुरा यो भिडियो सँगसँगै तपाईँहरूलाई देखाउनेछु। धेरै पछि मैले यसरी भिडियो सुट गरेको छु होइन, लङ ग्याप पनि भयो भिडियोको, अब प्राविधिक कारण भनौँ, फर्स्टमा त स्वास्थ्यको कारण भनौँ, दोस्रोमा अध्ययनको कारण भनौँ। म पढ्ने मान्छे, पढाइलाई पनि आफ्नो समयमा टाइम दिनुपर्छ होइन। अनि अर्को भनेको स्वास्थ्यको कारण, त्यो कारणले भिडियोहरू हाल्न नसकेको हो, घुम्न जान नसकेको हो होइन। मान्छेको जिन्दगी अन्न पानीको शरीर यस्तै हुन्छ होइन। अब म तपाईँहरूलाई मेरो भिडियोको सेकेन्ड पार्टमा लैजान्छु, म कसरी भिडियो प्रोसेस गर्छु भन्ने कुरा, एडिट गर्छु भन्ने कुरा देखाउँछु। ओके, यो बाहेक अब मसँग एडिट गर्नका लागि ल्यापटप छ। यो हो एसरको नाइट्रो V15 वाला, V15 हो, अनि i7 हो, यसमा ग्राफिक्स पनि छ एनभिडियाको। यो चाहिँ मैले एडिट गर्नका लागि युज गर्छु। यो बाहेक मेमोरी कार्डको फाइलहरू कपी गर्नका लागि मैले यो एउटा टाइप सी वाला युज गर्छु होइन, योबाट फास्ट कपी हुन्छ। त्यसपछि र मैले कोठामा हुँदाखेरि एडिट गर्नका लागि एउटा हेडसेट युज गर्छु होइन, सुन्नका लागि, MWC को हो, यो पनि सस्तो वाला हो। त्यसपछि हिँड्दाखेरि गर्नु पऱ्यो भने मैले एउटा नर्मल इयरफोन युज गर्छु होइन। यही सामानहरू युज गरेर मैले एडिट गर्छु। एडिट गर्ने चाहिँ मैले प्रिमियर प्रोमा हो। म तपाईँहरूलाई अब खोलेर देखाउँछु होइन। सबैभन्दा पहिले म यसमा SD card हालेर फाइलहरू कपी गर्छु होइन। कपी गरेपछि फोल्डर बनाएर यहाँ राख्छु होइन, अनि त्यसपछि एडिटिङ सुरु गर्छु। ओके, मैले ल्यापटप अन गरिसकेँ। मैले एडिट गर्ने सफ्टवेयर प्रिमियर प्रो हो। तपाईँहरूले मोबाइलमा क्यापकट पनि युज गर्न सक्नुहुन्छ, सँगसँगै अरू होइन दाभिन्ची पनि, त्यो सँगसँगै दाभिन्ची पनि अहिले एकदम मोस्ट पपुलर छ होइन। तर त्यसका लागि के हुन्छ भन्दा तपाईँहरूले सबभन्दा बुझ्नुपर्ने कुरा भनेको, सबैभन्दा तपाईँहरूले महत्त्वपूर्ण कुरा बुझ्ने कुरा भनेको फ्री सफ्टवेयर र मोबाइलका सफ्टवेयरहरूले धेरै तपाईँको फुटेज जुन हुन्छ, फुटेजको कलर क्वालिटी र त्यो तपाईँको भिडियो क्वालिटी हुन्छ त्यसलाई चाहिँ एक्सपोर्ट गर्दाखेरि चाहिँ खाइदिन्छ होइन। पहिले पनि मैले फ्री सफ्टवेयरहरू युज गर्थेँ होइन। यो पनि मैले क्र्याक गरेर डाउनलोड गरेको हो, यसलाई पैसा परेको त होइन होइन। नेपालमा किन्न सकिँदैन, किन्ने परम्परा छैन हामीसँग होइन, हाम्रो कार्डहरू एक्सेप्ट हुँदैन हामीसँग होइन, अलिक जटिलता छ होइन। तपाईँहरू अब क्र्याक पाइन्छ भने क्र्याक युज गर्दा पनि राम्रो नै भयो होइन। तर तपाईँसँग राम्रो ल्यापटप हुनु पऱ्यो, होइन भने क्यापकट बेस्ट हुन्छ। क्यापकटको प्रिमियम पनि लिन सकिन्छ सजिलै होइन। प्रिमियम बेच्ने मान्छेहरू पनि टन्नै नेपालमा त्यो व्यवसाय पनि चलिरहेछ होइन। तर बेस्ट सफ्टवेयर चाहिँ युज गर्नु होला, जसले गर्दा तपाईँको भिडियो क्वालिटी तपाईँ जुन लेभलमा खिच्दै हुनुहुन्छ त्यो लेभलमा भइरहोस्।
भन्ने चाहिँ म मेरो तर्फबाट तपाईँहरूलाई सजेसन दिन चाहन्छु। मैले फाइल कपी गर्छु अनि प्रिमियर प्रोमा ल्याएर एडिट गर्छु होइन। यो चाहिँ 26 भर्जन हो, प्रिमियर प्रोको लेटेस्ट भर्जन हो, लेटेस्ट भर्जनै युज गर्छु। अलिकति आइटीमा यो फिल्डमा होइन हरेक कुराहरू गर्दै गएपछि सिकिन्छ। केही सहयोग चाहिन्छ भने तपाईँहरूले मलाई बगाइदा इन्स्टाग्राममा म्यासेज गरेर सोध्न सक्नुहुन्छ। म मेरो तर्फबाट मैले जानेका कुराहरू सिकाउनलाई एकदम म रेडी छु। यसरी भिडियो एडिटिङ सक्नका लागि, एउटा भिडियो सक्नका लागि मलाई कम्तीमा पनि 3-4 घन्टा लाग्छ होइन। अनि सुन्नु पर्यो, काट्नु पर्यो, अनि ड्रोन सटहरू एड गर्नु पर्यो। अनि अर्को महत्त्वपूर्ण यसरी एडिट गर्दाखेरि महत्त्वपूर्ण कुरा भनेको हामीलाई म्युजिक हो। म्युजिक कसरी हाल्ने, के हाल्ने भनेर म यसमा दुईवटा कुरा हुन्छ है। म तपाईँहरूलाई दुईटै कुरा सजेस्ट गर्छु। एउटा युट्युबको यसरी गएर तपाईँहरू ल्यापटपबाट खोल्नुभयो भने अथवा मोबाइलमा ल्यापटप साइड अन गरेर खोल्नुभयो र युट्युब स्टुडियो खोल्नुभयो भने युट्युब स्टुडियोको यतापट्टि अडियो लाइब्रेरी भन्ने हुन्छ है। यहाँ टन्नै अडियोहरू हुन्छ। यो चाहिँ फ्री अडियो हो, यसलाई फ्रीमा हामी युज गर्न सक्छौँ जुन पनि युट्युब भिडियोको लागि। तर युट्युब भिडियोको लागि कपिराइट फ्री भएको म्युजिकहरू फेसबुकमा कपिराइट फ्री हुँदैन, फेसबुकमा कपिराइट लाग्छ फेरि होइन। कपिराइट भनेको एकदम सिरियस कुरा हो, यो भनेको तपाईँ अर्काको सिर्जना चोर्ने कुरा हो होइन। त्यो चोर्नु हुँदैन कसैको पनि। अब मैले पनि यति दुःख गरेर भिडियोहरू सुट गर्छु, बनाउँछु होइन, मान्छेहरूले क्लिप काटेर फेसबुकमा हालिदिनुहुन्छ, टिकटकमा हालिदिनुहुन्छ होइन। एउटा राइडर बोय विद्युतले खिचेको भनेर होइन, म केही एउटा धन्यवाद सन्यवाद दिएर मेन्सन गरेर हालिदिनु भयो भने त ठिकै लाग्छ होइन। तर पनि अब त्यो नगरिकन अथवा राखेको वाटरमार्कहरूलाई हटाएर राखिदिनुहुन्छ होइन, त्यो त्यस्तो चोरी काम चाहिँ नगर्नु होला होइन। त्यो चाहिँ एकदमै मैले गरेको मेहनत, मैले गरेको दुःख, मैले गरेको लगानीप्रति तपाईँहरूले गरेको अन्याय हो होइन। सोधेर गर्नु होला होइन। सोध्नुभयो भने तपाईँलाई अवश्य पनि पर्मिसन मिल्नेछ अवस्था हेरेर होइन। यो अनुरोध गर्न चाहन्छु होइन। त्यो बाहेक अर्को भनेको मैले तपाईँहरूलाई यहाँ देखाउनै पर्ने हुन्छ। यो मैले एउटा च्यानल बनाएको छु आरबिबी क्रिएसन भनेर। जुन म्युजिकहरू मैले युज गर्छु त्यो म्युजिकहरू मैले यो च्यानलमा हालिरहेको हुन्छु। जुन मैले क्रिएसन गरेका म्युजिकहरू हुन्छ अथवा कपिराइट फ्रीवाला म्युजिकहरू हुन्छ, त्यो चाहिँ यहाँबाट तपाईँहरूले डाउनलोड गरेर युज गर्न सक्नुहुन्छ। जस्तो यो एउटा म्युजिक छ, मैले एकदम मोस्टली युज गर्ने म्युजिक होइन ड्रोन सटमा। यो चाहिँ तपाईँहरूले यहाँबाट डाउनलोड गरेर युज गर्न सक्नुहुन्छ होइन। यो म्युजिक सुन्नुभएको छ, यसमा कपिराइट लाग्दैन, यो म्युजिकहरूमा कपिराइट लाग्दैन। यो आरबिबी क्रिएसन भन्ने च्यानल छ मेरो छुट्टै, त्यसको लिङ्क डिस्क्रिप्सनको तलपट्टि हुन्छ, हेरेर तपाईँहरूले डाउनलोड गरेर युज गर्न सक्नुहुन्छ। तर कपिराइट फ्री, कपिराइट फ्री भनेर जो पाए त्यही ट्रस्टेड सोर्सेस बिनाको युज नगर्नु होला। तपाईँहरूलाई कपिराइट आयो भने च्यानल चाहिँ तपाईँहरूको धेरै तल्लो लेभलमा जान्छ होइन, रिचहरू भ्युजहरू सबै जान्छ होइन। त्यो भएर त्यो कुरा चाहिँ एकदम विचार पुर्याउनु होला। यसरी एक्सपोर्ट गरिसकेको भिडियो अब म च्यानलमा अपलोड गर्छु होइन। अपलोड गर्नुभन्दा अगाडि धेरै कुराहरू तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। सबभन्दा पहिलो कुरा भनेको SEO, search engine optimization, title, description, tag र थम्बनेल। सबैभन्दा महत्त्वपूर्ण टाइटल हो। अनि तपाईँको कन्टेन्ट एउटा महत्त्वपूर्ण छँदैछ होइन। त्यो बाहेक अब तपाईँसँग राम्रो चिज तपाईँले फलाउनु भयो तर त्यसलाई कसरी प्रस्तुत गर्नुहुन्छ, कसरी देखाउनुहुन्छ, कसरी बिक्री गर्नुहुन्छ, त्यो महत्त्वपूर्ण कुरा हो होइन। तपाईँले एकदम राम्रो काँक्रो फलाउनु भयो तर तपाईँले त्यसलाई बेच्न जान्नु भएन भने तपाईँ त्यो मूल्य हुँदैन नि त। त्यस्तै तपाईँले क्रिएसन गर्नुभयो, कन्टेन्ट केही बनाउनु भयो तर त्यसलाई तपाईँले प्रेजेन्टेसन गरेर मजाले अरूलाई देखाएर होइन गर्न सक्नु भएन भने त्यो तपाईँको अर्थ छैन होइन। त्यसका लागि तपाईँहरूले SEO, search engine अप्टिमाइजेसनमा मेहनत गर्नुपर्ने हुन्छ। यो पनि मैले गर्दा गर्दै सिकेको कुरा। मैले अहिले यहाँ दुई चार कुरा भनौँला होइन, तपाईँको व्यवहारिक रूपमा तपाईँले जुन गर्नुहुन्छ त्यसमा मिल्दैन होइन। त्यो भनेको तपाईँले आफूले गर्दा गर्दै सिक्नुपर्ने हुन्छ। त्यसका लागि होइन के सिक्नुहोस् भन्दा टाइटल के राख्ने होइन, थम्बनेल कसरी बनाउने भन्ने कुरा सिक्नुहोस्। अब थम्बनेल कसरी बनाउने भन्ने कुरा पनि म कसरी बनाउँछु भन्ने कुरा तपाईँहरूलाई देखाउँछु होइन। मेरो यहाँ क्यानभा छ, यो क्यानभा मेरो क्यानभा चाहिँ यो पेडवाला हो, पेड प्रिमियमवाला हो भनौँ होइन, केही तिरेर लिएको होइन। जस्तो यो मेरो लास्ट थम्बनेल भयो होइन। यहाँबाट मैले ल्यापटपबाट यसरी डिजाइन गर्छु होइन। केही तिर्नु भयो, यो फ्री भर्जन पनि युज गर्न सक्नुहुन्छ। केही तिर्नु भयो भने यो फन्टहरू यस्तो यस्तो चाहिँ तपाईँहरूले अलिक बढी पाउनुहुन्छ होइन। यो थोरै पैसाको हो, मैले प्रिमियम थोरै लिएको। अनि क्यानभाबाट बनाउँछु होइन। अनि पिक्चरहरू ल्याउनेदेखि लिएर यसलाई क्यानभा मजाले युज गर्न सक्नुहुन्छ। यदि तपाईँसँग आइफोन छ भने क्यानभा युज गर्नु होला होइन। त्यसपछि तपाईँसँग एन्ड्रोइड फोन छ भने पिक्सल ल्याब भन्ने छ, मैले पहिला युज गर्थेँ, त्यो पिक्सल ल्याब पनि मलाई बेस्ट लाग्छ, त्यसको सेटिङहरू होइन, कुराहरू। यसरी म थम्बनेल बनाउँछु जुन एकदम महत्त्वपूर्ण छ। टेक्स्टहरूलाई एकदम देखिने गरी राख्नु होला। फेरि म रियालिटीमा विश्वास गर्छु होइन, रियल रियल कुराहरू होइन, भनेको धेरै हामीसँग थम्बनेल बनाउँदा अनेक लेख्ने होइन, जे भिडियोको कन्टेन्टभन्दा बाहिरको कुराहरू फोकस गरेर भ्युज तान्न खोज्ने छ, त्यो नगर्नु होला होइन। इनभ्यालिड क्लिकमा गयो भने पनि युट्युबको अल्गोरिदम एकदम स्ट्रिक्ट छ, त्यसलाई पनि हल्का तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। अब म यो भिडियो अपलोड गर्न गइरहेको छु। अपलोड भिडियोमा जान्छु अनि मैले यहाँ अलरेडी my मोटो भ्लग सेटअप भनेर होइन एक्सपोर्ट गरेको भिडियो यहाँ अपलोड गर्न गइरहेको छु होइन। अपलोड गर्दाखेरि टाइटल भयो अनि यो डिस्क्रिप्सन भयो, मैले पहिले राखेको डिस्क्रिप्सन छ, प्रिसेट छ होइन। त्यसपछि ट्यागहरू भयो, यो सबै मिलाएर पहिला अनलिस्टेडमा राख्छु। अनलिस्टेड राखेपछि अनि सेड्युल गर्छु। सेड्युल गरेपछि यहाँहरूले अहिले यो भिडियो जसरी हेरिरहनु भएको छ त्यसरी नै हेर्नुहुनेछ। म यसरी नै भिडियो सुट गर्ने अपलोड गर्ने गर्दछु होइन। यो एउटा इन्फर्मेसन तपाईँहरूलाई, र मैले धेरै भयो भिडियो अपलोड नगरेको, त्यो भएर पनि म एउटा कन्टेन्ट यसरी बनाऊँ भनेर सोचेर यो भिडियो बनाएँ। कस्तो लाग्यो, कतिको इन्फर्मेटिभ लाग्यो, कमेन्ट बक्समा बताउन नभुल्नु होला। र म छिटै नै क्युएनए भिडियो बनाउँदैछु होइन। अनि तपाईँहरूलाई मेरो अरू केही कुराहरू जान्न मन छ भने कमेन्ट बक्समा लेख्नु होला क्युएनए ह्यासट्याग दिएर होइन। अनि छिटै नै म क्युएनए भिडियोमा र अरू भिडियोहरूमा भेट्नेछु। तबसम्मका लागि राइडर बोय विदुर बिदा हुन चाहन्छु। यहाँहरू सबैको दिन शुभ रहोस्। नमस्ते, thank you.